तमुधी युकेको निमन्त्रणामा 6 महिना अघि बेलायत आएकी गायिका प्रिया गुरुङको एक समारोहका बीच विदाई गरिएको छ। बेलायतको मिचेट स्थित तमुधी युके भवनमा शनिबार 1 नोभेम्बर 2025मा तमुधी युके र याङजाकोट परिवार युकेले संयुक्त रूपमा प्रियाको विदाई कार्यक्रम आयोजना गरेका हुन्। दिउँसो 4 बजेदेखि राति 10 बजेसम्म भएको कार्यक्रममा मनोरञ्जन, प्रियाको भावुक मन्तव्य लगायत कार्यक्रम भएको थियो। हेल्थ एन्ड सेफ्टी स्वागत मन्तव्य र कार्यक्रम सञ्चालन गर्दै याङजाकोट परिवार युकेका महासचिव दलबहादुर गुरुङले कार्यक्रमको ढोका उघारेका थिए। लगत्तै प्रियाले स्वागत गीत प्रस्तुत गरिन् भने पुनम गुरुङ र सीमा गुरुङले स्वागत नृत्य देखाएका थिए। त्यसपछि फेरि पनि प्रिया मञ्चमा उक्लँदै नृत्य प्रस्तुत गरेकी थिइन्। विभिन्न कार्यक्रम र मिडिया मार्फत प्रियाबारे जानकारी भइरहेकै थियो, तैपनि तमुधी युकेका ट्रस्टी, गीतकार तथा साहित्यकार एकेन्द्र गुरुङले आयोजकको तर्फबाट प्रियाको बारेमा बोलेका थिए। त्यस्तै तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङ र नादा समाज युकेका अध्यक्षको प्रतिनिधित्व गर्दै उत्तर बहादुर गुरुङले पनि प्रियाको बारेमा चर्चा गरे। त्यसपछि तमुधी युके, नादा समाज युके र याङजाकोट परिवार युकेका अध्यक्ष, पदाधिकारी तथा सदस्यहरूले पालैपालो गरी प्रियालाई मायाको चिनो खादा लगाएर विदाई गरे। संस्थागत विदाई चरणपछि प्रियाका उपस्थित आफन्त शुभचिन्तकहरूले सम्मानसहित विदाई गरेका थिए। बेलायतका नेपाली संघ संस्था, आफन्त र शुभचिन्तकको अपार माया र सम्मानपछि प्रियाले पनि नेपालबाट ल्याएको मायाको चिनो तमुधी युके र याङजाकोटका अध्यक्षहरूलाई दिएकी थिइन्। त्यस्तै उपस्थितहरूलाई ढाका टोपी लगाइदिएर पनि उनले सम्मान व्यक्त गरेकी थिइन्। कार्यक्रमको बीच बीचमा प्रियाले मिठा मिठा गीत गाएर मनोरञ्जन दिलाएकी थिइन्। उनलाई कलाकार कुमार गुरुङले साथ दिएका थिए। विदाई तथा सम्मान कार्यक्रममा प्रियाले संक्षिप्त मन्तव्य राखेकी थिइन्। घरि आँसु झार्दै, घरि गला अवरुद्ध पार्दै हलमा उपस्थित अधिकांशको उनले मन जितेकी थिइन्। गायिका प्रियाले भनिन्, धेरै सहयोग गर्नुभयो, म ऋणी छु। कसरी गुण तिरौं? प्रियाको मन्तव्यको क्रममा हलको वातावरण कतिपय बेला शान्त जस्तो त कतिपय क्षणमा गडगडाहट तालीले गुन्जिएको थियो। प्रियाले आफूलाई बेलायतमा निमन्त्रणा गरेर यहाँको लोकप्रिय कार्यक्रम गोर्खा कप, नेपाली मेला, आजीवन सदस्य रात्रिभोज जस्ता कार्यक्रममा प्रस्तुति गर्ने अवसर जुराएकोमा तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङ, संस्थापक अध्यक्ष मिनप्रसाद गुरुङ सहित सबैमा धन्यवाद तथा आभार प्रकट गरिन्। 6 महिना बेलायत बस्दा कुनै कार्यक्रम यातायातको टेन्सन लिनु नपरेको अनुभव सुनाउँदै आफूलाई सहयोग गर्ने याङजाकोट परिवार युकेका अध्यक्ष वर्तमान गुरुङ, दलबहादुर गुरुङ मामा लगायत सबैप्रति उनले धन्यवाद दिएकी थिइन्। उनले 6 महिनामा बेलायती नेपाली समुदायबाट धेरै सिक्ने अवसर पाएको भन्दै आफूबाट केही गल्ती भएमा माफी दिन पनि आग्रह गरिन्। आगामी दिनमा पनि यस्तै सहयोग र साथको अपेक्षा राख्दै प्रियाले नेपाल फर्केपछि सांगीतिक कर्मलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरिन्। उनले भनिन्, नेपाल गएर पनि सांगीतिक क्षेत्रलाई निरन्तरता दिन्छु। गुरुङ र नेपाली गीतहरू यहाँहरूमाझ अवश्य ल्याउनेछु। उनले विभिन्न कार्यक्रमका साथै विदाईमा उपस्थित भएका सबैलाई धन्यवाद दिइन्। कार्यक्रममा याङजाकोट आमा समूहले बनाएको खाना खुवाइएको थियो। खाना र खाजाभुजा याङजाकोटले नै प्रायोजन गरेको थियो। कार्यक्रममा तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङ, वरिष्ठ उपाध्यक्ष परशु गुरुङ, उपाध्यक्ष कमल गुरुङ, आमा समूहकी अध्यक्ष कमला देवी गुरुङ, महासचिव शान्ता गुरुङ, अप्सरा गुरुङ उपस्थित भएका थिए। यस्तै तमुधी युकेका संस्थापक अध्यक्ष मिनप्रसाद गुरुङ, पूर्व अध्यक्षहरू ग्याम गुरुङ, रामचन्द्र गुरुङ, मेजर डमर घले एमबीई, आमा समूहकी पूर्व अध्यक्ष प्रेमा गुरुङ, तमुधी युकेका सल्लाहकार क्याप्टेन जीवन कुमार गुरुङ, भोज गुरुङ, कोषाध्यक्ष अरुण गुरुङ, फोटोग्राफर तेज गुरुङ लगायत रहेका थिए। अन्य संस्थाहरू तमु फोरम युकेका निर्देशक क्याप्टेन राजु गुरुङ, सहारा युकेका अध्यक्ष कृष्ण गुरुङ, पूर्व अध्यक्ष कुमार गुरुङ, एनआरएनएका सल्लाहकार सूर्य गुरुङ, गुरुङ सोसाइटी केन्ट युकेका अध्यक्ष गोलमान गुरुङ, गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमु, तमुधी युकेका मिडिया सेक्रेटरी एसके गुरुङ, व्यवसायी शान्त गुरुङ रहेका थिए। त्यसैगरी भवानी गुरुङ बीईएम, समाजसेवी ओमेन्द्र गुरुङ, याङजाकोट परिवार युकेका अध्यक्ष वर्तमान गुरुङ लगायत सम्पूर्ण कार्यसमितिका दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति रहेको थियो।
सर्वप्रथम त मलाई यहाँ निमन्त्रणा गर्नुभएको संस्था तमुधी युकेका अध्यक्ष आदरणीय जुमकाजी दाई, संस्थापक अध्यक्ष मिन दाई, महिला अध्यक्ष कमला भाउजू, हाम्रो एकेन्द्र मामा, परशु मामा लगायत आज यहाँ उपस्थित हुनुभएका हाम्रो तमुधी युकेका सम्पूर्ण परिवारलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई निमन्त्रणा गरेर यहाँ मात्रै ल्याइदिनु भएन, यहाँ आएर मलाई गोर्खा कप जस्ता, नेपाली मेला जस्ता, लाइफ मेम्बर डिनर नाइट जस्ता ठुलो ठुलो कार्यक्रमहरूमा मलाई सहभागी हुने एउटा अवसर दिनुभयो। यसका लागि अध्यक्ष दाई लगायत सम्पूर्ण परिवारप्रति म हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली संस्थापक अध्यक्ष मिन दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले चाहिँ म एकदम यस्तो दुःखको बेलामा मलाई यो बाटो देखाइदिनु भयो, दाईले एकदम पहल गरिदिनु भयो मेरो लागि। र म यहाँ आएर पनि मेरो हरेक कदममा साथ दिनुभयो मिन दाईले। म एकदमै धेरै आभारी छु दाई, तपाईँको यो गुण मैले कसरी तिर्ने, एकदमै म तपाईँले दिनुभएको यो गुणको ऋणी छु दाई। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण परिवार तमुधी युके परिवारप्रति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो माया साथ सपोर्ट म कहिले पनि बिर्सिने छैन। एकेन्द्र मामाले भन्नुभयो बिर्सिनु, म बिर्सिनँ, मैले कसरी बिर्सिन सक्छु र मामा। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो याङजगत परिवार, मेरो याङजगत परिवारको त म के कुरा गरौँ र, सबैले यति माया साथ सपोर्ट दिनुभएको छ, म कसरी तपाईँहरूको यो गुण तिरौँ म। आदरणीय दल मामा, माइजू तारा माइजू, वर्तमान मामा सूर्य माइजू, यति मलाई यति हेल्प गरिदिनु भयो। मलाई एउटा म घरबाट टाढा भएर पनि मेरो बाबा आमा, मेरो घरको एउटा मलाई महसुस हुन दिनु भएन तपाईँहरूले। यति ठुलो चाड थियो दसैँ तिहार, मलाई कति पनि मेरो घरको अभाव हुन दिनु भएन तपाईँहरूले। म एकदमै धेरै आभारी छु मामा। म सायद म यता यता बसे पनि, म यता दल मामानिर बसे पनि मैले कहिले पनि म कार्यक्रममा कसरी जाने, मैले आएर म यत्रो 6 महिना बसाइ मेरो युकेमा भयो, मैले एकचोटि पनि मैले कार्यक्रमको लागि कसैसँग मैले हात जोड्नु परेन कि सबै उहाँहरूले नै ठिक्क पारेर राखिदिनु परेन। नानी अब आज तिम्रो यो ठाउँमा छ है कार्यक्रम, मैले बिर्सिन्थ्यो कार्यक्रम, मामाले मलाई सम्झाइदिनुहुन्थ्यो कि नानी आज यो तिम्रो यो ठाउँमा कार्यक्रम छ, आज तिमी यहाँ जानुपर्छ, रिडिङ जानुपर्छ, तिम्रो कार्यक्रम उता छ, तिमी यसरी बस्ने अनि फेरि यता। मैले कहिले पनि जाने आउनेको कहिले पनि मैले टेन्सन लिनु भएन। उहाँहरूले भने नि म 6 महिनाको बसाइमा मैले मेरो कार्यक्रमको लागि त मैले 1% पनि मैले टेन्सन लिनु परेन कि सबै उहाँहरूले एकदम ठिक्क मिलाइदिनु भयो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनी अजय भाइ बहिनी पनि यहीँ छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत मेरो सम्पूर्ण याङजगत परिवार, हाम्रो ननिटनबाट मामा आउनुभएको छैन, म मामालाई पनि सम्झिन चाहन्छु। मामाले आफ्नो स्वास्थ्य खराब हुँदा हुँदा पनि मलाई उहाँ यस्तो राम्रो कार्यक्रम मलाई क्रिएट गराइदिनु भयो, यति राम्रो गराइदिनु भयो। आदरणीय अर्जुन बाथे यहीँ हुनुहुन्छ, बाथेले पनि आफ्नो रेस्टुरेन्टमै भए पनि कति राम्रो कार्यक्रम क्रिएट गराइदिनु भयो। हाम्रो पुष्कर मामा हुनुहुन्छ, रामबाथी हुनुहुन्छ, टिका मामा हुनुहुन्छ, सबैजनालाई म हृदयदेखि नै एकमुष्ट रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद तपाईँहरूको यो गुण, यो माया साथ भुल्नको लागि म मर्नै पर्ने हुन्छ होला। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु एकमुष्ट रूपमा। र मलाई मेरो यो 6 महिना बसाइमा जति पनि सङ्घ संस्था, समाज, नम्बरी पार्टीहरूले मलाई जति पनि सहयोग गर्नुभएको छ, उहाँहरूमा सबैजनाको नाम लिन अलिकति भुलचुक हुनसक्छ होला। उहाँहरू सबैजनालाई म एकमुष्ट रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म उहाँहरूको नाम म फेरि फेसबुक मार्फत म सम्झिनेछु उहाँहरू सम्पूर्णलाई। र मलाई हरेक कुरोमा साथ दिनुहुने हाम्रो गोर्खा मिडियाका प्रबन्धक हुनुहुन्छ महिला मिलन दाई, जहिले पनि बहिनीलाई केही गर्न नि पाएन, बहिनीलाई केही गर्न नि पाएन। दाई, मिडियाबाट तपाईँले हरेक सक्दो कोसिस गरिराख्नु भएको छ। मलाई मेरो हामीलाई कलाकारलाई चाहिने भनेको नै एउटा मिडिया हो, तपाईँले त्यही मार्फत हामीलाई यति सहयोग गरिराख्नु भएको छ। म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो ओमेन्द्र मामा पनि हुनुहुन्छ, म मामालाई पनि धेरै धेरै धन्यवाद। एसके दाई पनि हुनुहुन्छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद मेरो यो 6 महिने बसाइमा मबाट केही भुलचुक भयो होला, आदरणीय दल मामा, वर्तमान मामा, मबाट केही भुलचुक भए मलाई माफ गरिदिनु होला। हाम्रो तमुदी अध्यक्ष जुम्काजी दाई, मिन दाई, सायद मबाट केही गल्ती भयो भने मलाई एकदमै माफ गरिदिनु होला। म सुरुमा नेपालबाट यहाँ आउने बेला म यहीँ बोलेको थिएँ। सुरुमा एकदमै डराउँदै थरर काम्दै कति बेला सक्छ भनेर छोटो मिठो बोलेर गएको थिएँ। तर आज म यसरी बोल्ने नै तपाईँहरूको माया साथ सपोर्टले नै हो। साँच्चै नै म नेपालबाट आउँदा मैले केही पनि जानेको थिएन, मैले यहीँ आएर नै सिकेँ। मैले कार्यक्रम चलाउने, आफू बोल्ने धेरै कुरा मैले सिक्न पाएँ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो माया साथ सपोर्ट म सधैँभरि मेरो मनमा रहिरहनेछ। आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट तपाईँहरूको पाउनेछ भन्ने एकदमै अपेक्षा राख्छु। र अब फेरि म नेपाल गएर मेरो म्युजिक करियरलाई म निरन्तर दिनेछु। तपाईँहरूलाई म फेरि पनि मिठो मिठो गुरुङ गीत, नेपाली गीतहरू जस्ता गीतहरू म ल्याउने प्रयास गर्नेछु। भन्दै म बोलीमा केही भुलचुक भए मलाई माफ गरिदिनु होला। है सबैजना व्यस्तताका कारण पनि आज उपस्थित हुनुभयो, सबैजनालाई एकमुष्ट रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.